विशाल छ नेपालको संस्कृति। ती मिठास भरिएका गीतहरू, आकर्षित लाग्ने वस्त्रहरू, रोमाञ्चक लाग्ने नाचहरू, आउनुहोस् हेरौँ। लमजुङका छेलोहरू, जुम्लाका गीतहरू, बागलुङका पञ्चे बाजाहरू, श्लोकै श्लोकले भरिएका संवादहरू, जुहारीहरू। कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ मुस्ताङमा यसरी गाइन्छ, सबै उपस्थित भएर, अतिथि एकै ठाउँमा उपस्थित भएर गाउने गीत जो सबै कार्यक्रम गर्नुभन्दा पहिला गाइने गरिन्छ, त्यो हो कागबेनीको संस्कृति। तपाईँले हेर्दै हुनुहुन्छ मुस्ताङ जिल्लाको संस्कृति। हाम्रो मुस्ताङ जिल्ला अचम्मको छ, जहाँको मुक्तिनाथ धाम छ। त्यही मुक्तिनाथ धामको वरिपरि हामीले यस्ता दृश्यहरू प्रशस्त मात्रामा देख्न सक्छौँ। यो हिन्दू र बुद्धिस्टहरूको सङ्गम स्थल हो। हामी कसरी एक आपसमा मिलेर बस्छौँ, यो पनि एउटा उदाहरण हो। आउनुहोस् हेरौँ र रमाउँदै पनि
होला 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 यसै ठाउँका पशुपति नाथ तमु रक्षे गरे देउता हामीलाई रक्षे होला। हामी जाउँछौँ नारायणको नाम।
मा गन्किने बालन गीत जो हाम्रो प्राचीन संस्कृति मध्येको एउटा थियो।
यसै ठाउँका पशुपति नाथ
पहिला पहिला यसरी नै बालन गीत गाउने गरिन्थ्यो, चाहे पूर्व हो, चाहे मध्य नेपालमा हो, चाहे पश्चिमी नेपालमा हो।
गरे देउता हामीलाई रक्षे होला। हामी जाउँछौँ नारायणको
तिनै गीतहरू आज हामीले देख्न पाइरहेका छौँ, तिनै श्लोकहरू आज गुन्जिरहेका छौँ।
होला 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 ओम श्री राम है ओम श्री राम।
हेर्दैछौँ हामीले पश्चिमी थारू संस्कृति। पुटर लमजुङ यो विशेषता छ यहाँको ठाडो भाका, र अर्को विशेषता छ यहाँको अलि ठेलो, छेलो पनि भनिन्छ र ठेलो पनि भनिन्छ, अथवा ढुङ्गा फ्याँक्ने। यस्ता यस्ता महत्त्वपूर्ण कुराहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु।
खोकीको दबाई के खाने गया घोटेर। नदी तर्दा घैधान छर्दा अहिले यो 2060 सालको अन्त्यतिर अलिनिया अन्सारीको प्रतिष्ठानको न्युतले गर्दा ओ जो भाने गोरु लौजुगे तनुगेहरू आइपुग्यौँ पोखरा।
कुन गाउँ जिल्ला कुन हो, के खान आयो यहाँ?
ए होला होला।
चिन्नु जान्नु त केही छैन, किन हो बस्दछौ आँगनमा?
ए त्यसो पो। सभ्य भव्य र रम्य गाउँ रसिलो ओखल ढुङ्गैमा निम्तो भइकन एक बर्कन वधु लैजान आएँ यहाँ।
होला होला। एक कन्या एक वर उचित भनिकन भन्छन् त लोकमा सबै।
ए हो र?
खानै कति नपाइसरी किन यहाँ आयौ लावालस करै।
ए त्यसो भनेको पो। तीन छोरी पछि पुत्र एक जन्म्यो हर्षै छ मनमा कति। यति जन्ती पनि धेरै भन्यौ भने रहेछौ दरिद्रै अति।
घरमाथि देवीथान सिलोकले खायो कान, जितौला भन्ने नठान।
ए हो र?
मेरा वंशमा उखेल्छु तेरा कान, सिलोकले घोचका नहान।
ठोट्नेका शिरमा डढेलो सलक्यो डढी गए सब मुढा। सिलोकको बदला सिलोकले तिरुला जोरी नखोज कल चुडा।
घाँसै काट्न भनी गएको वनमा घाँस काटी ल्याए टुनी।
साँच्चै हो?
तेरा पोल सब खोल्दछु म अहिले, रहेछस् नि साह्रै खुनी।
के साह्रो हो? घोक्रो भारी फुलाई लौ अघि सरी, घोचका कति हान्दछ।
हानिन्छ नि।
मैलाई चिन्न भने सकिनस् कहिले, लौ भन कति जान्दछ।
जान्ने हुँ अघि सर्छु बोल्न सबले भन्छन् ठुलो हो भनी। तेरो करतुत खोल्न कम्मर कसी आए म पक्कै पनि।
ल देखौँला।
हेलो साथी, कस्तो लाग्यो आजको भिडियो? अवश्य पनि राम्रो लाग्यो होला। ल एक लाइक, एक सेयर, एक कमेन्ट अवश्य पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। 10 हात जोडी बिन्ती छ मेरो, अवश्य पनि सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।